आजको भिडियो अन्तर्गत हामी कुरा गर्छौँ त्रिभुवन विश्वविद्यालयद्वारा सीम्याट एमबिएस एडमिसन टेस्टको इक्जाम इयर 2019मा सेक्सन 3 जेनरल अवेरनेस टपिकबाट जुन 25वटा क्वेसन सोधेको थियो, त्यो क्वेसन कस्तो कस्तो थियो त्यसको बारेमा, साथसाथै त्यो क्वेसन्सको राइट एन्सर के हुनेछ त्यो पनि हामी पत्ता लगाउन यो भिडियोमा सिक्नेछौँ। भिडियोलाई सुरु गर्नुभन्दा अघि यदि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला, जसले गर्दा मैले बनाउने भिडियो तपाईँहरू समक्ष छिटोभन्दा छिटो पुगोस्। साथसाथै तपाईँहरूले योभन्दा अघिको भिडियोहरू, यो सीम्याट एमबिएस एडमिसन टेस्टसँग रिलेटेड योभन्दा अघिको भिडियोहरू हेर्नु भएको छैन भने त्यसको लागि म बेग्लै प्लेलिस्ट बनाएर राखिदिएछु। त तपाईँहरू गएर मेरो युट्युब च्यानलमा त्यो प्लेलिस्टमा गएर सबै भिडियो हेर्न सक्नुहुनेछ। साथसाथै भिडियोलाई लाइक गर्नुहोला र च्यानलमा नयाँ जोड्नु भएको छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, जसले गर्दा मैले बनाउने भिडियो तपाईँहरू समक्ष नोटिफिकेसनको रूपमा छिटोभन्दा छिटो पुगोस्। र भिडियोलाई आफ्नो साथीहरू समक्ष सेयर गर्न नबिर्सिनुहोला, किनभने तपाईँहरूको साथीहरूले पनि यो इक्जामको तयारी गर्दै हुन्छ, त्यस कारणले गर्दा उनीहरूलाई पनि सहयोग मिलोस् भनेर यो भिडियोलाई सेयर गर्नुहोला। भिडियोलाई हामी धेरै कुराकानी गरिकन हामी यो भिडियोलाई अगाडि बढाउँछौँ। यता यो 51 नम्बरमा हेरिरहनु भएको छ, what was the first James Bond film. योभन्दा अघिको पनि हामीले 2018मा जुन क्वेसन थियो हैन, 18 इक्जाम इयरमा जुन क्वेसन सोधेको थियो, यही क्वेसन सेम सोधेको थियो। त म तपाईँहरूलाई त्यसै कारणले भनिरहेको छु, यो इक्जाम क्वेसन बनाउनुको कारण के हो भने तपाईँहरूको जुन आउने इक्जाम छ त्यसमा पनि क्वेसन रिपिट हुन सक्छ र रिपिट हुन्छ नै, धेरै क्वेसन रिपिटेड हुन्छ। त्यस कारणले गर्दा तपाईँहरू इक्जाम जुन पास्ट इयरको इक्जाम भएको रहेछ हैन, त्यो क्वेसन्सहरू तयारी गरेर जानुहोस्। त्यसको लागि म अलरेडी भिडियो बनाएर राखिदिएको छु, तपाईँहरू त्यो भिडियो गएर हेर्नुहोला। त्यसको लागि बेग्लै प्लेलिस्ट पनि म बनाइदिएको छु, त्यो प्लेलिस्टमा जम्मै भिडियोहरू रहेको छ, तपाईँहरू भिडियोहरू हेर्नुहोला अनि त्यसपछि कम्पेयर गर्नुहोला, पास्ट इयर अर्को अर्को इयरलाई कम्पेयर गर्नुहोला, कतिवटा क्वेसन मिल्दोजुल्दो रहेछ सेम सेम सोधेको। आजको भिडियो अन्तर्गत हामी यो त्रिभुवन विश्वविद्यालयद्वारा 2019मा जुन सेक्सन 3 जेनरल अवेरनेस टपिकबाट जुन 25वटा क्वेसन सोधेको रहेछ त्यसको बारेमा हामी कुराकानी गरौँ। यता भनिरहेछ what was the first James Bond film भनेको जेम्स बन्ड यता फर्स्ट फिल्म कुन थियो त जेम्स बन्डको? यता यसको राइट अप्सन हुन्छ डक्टर नम्बर। यसको पहिला पनि यसको बारेमा हामी कुराकानी गरेको थियौँ, डक्टर नम्बर यसको राइट अप्सन हुन्छ, त्यसैले यसलाई हामी र म तपाईँहरूलाई प्रत्येक भिडियोमा भन्दै आइरहेको छु, तपाईँहरू पहिला एन्सर कन्फर्म भएर त्यसपछि तपाईँहरूलाई एन्सर सिट एउटा बेग्लै दिएको हुन्छ। त्यो एन्सर सिटमा जेल पेनले, कालो जेल पेनले तपाईँहरू के गर्नुहोला भने त्यो एन्सर सिटमा पुरै यसरी नै जेल पेनले कालो गर्नुहोला। त्यसपछि यता 52 नम्बरमा अर्को क्वेसन रहेछ, whose autobiography was the long walk to freedom. यो पनि क्वेसन रिपिटेड रहेको छ, यो पनि 2018मा हामीले सोल्भ गरिसकेका छौँ यो क्वेसनको। त्यसको राइट अप्सन हुन्छ सिन नेसनल मण्डेला, बी नम्बर यसको राइट अप्सन भएकोले गर्दा हामी पुरै यसलाई कालो गरिदिन्छौँ। त्यसपछि यो 53 नम्बरको क्वेसन हेरिरहनु भएको छ, अर्को क्वेसन, यो पनि रिपिटेड क्वेसन हो, यो पनि पहिलाको इक्जाममा पास्ट इयरको इक्जाममा सोधिसकेका छन्। यता भनिरहेको छ what is the national flower of Japan. यसको राइट एन्सर के हुन्छ भने यो क्रिसेन्थिमम यसको राइट एन्सर हुन्छ। यसको पहिला पनि हामी कुराकानी गरिसकेको थियौँ, क्रिसेन्थिमम यसको राइट अप्सन भएकोले गर्दा हामी यसमा पुरै के गर्छौँ भने कालो गर्छौँ। त्यसपछि यता अर्को क्वेसन रहेको छ, भनिरहेको छ in which district is the Rara lake located. कुन डिस्ट्रिक्टमा रारा लेक लोकेटेड छ भने यसको राइट अप्सन हुन्छ बी। यता बी भनेको मुङ्गु डिस्ट्रिक्टमा के रहेको छ भने रारा लेक लोकेटेड रहेको छ, अवस्थित छ। त्यसपछि यता भनिरहेको छ अर्को which mammal lays egg like bird भनेको बर्ड जस्तै अन्डा दिने कुन चरा हो त, कुन यसबाट म्यामल्स हो भनिरहेछ। त्यसको राइट एन्सर हुन्छ यो प्लेटिपस, प्लेटिपस यसको राइट अप्सन हो। हामी यसमा पुरै कालो गर्छौँ। त्यसपछि यता अर्को 56 नम्बरमा अर्को क्वेसन हेरिरहनु भएको छ, भनिरहेको छ who starred as the $6 million man is the Hollywood movies. Hollywood movie जुन बनेको थियो $6 मिलियन म्यान भनेर, त्यसमा कसले स्टारको रोल निभाएको थियो भनेर त्यो भनिरहेछ। त्यसको राइट अप्सन्स भनेको ली मेजर्स हुन्छ। ली मेजर्सले स्टारको रोल के गरेको थियो भने प्ले गरेको थियो यो 6 मिलियन डलर म्यान मुभिजमा, जुन हलिउड मुभिज थियो। र तपाईँहरूको माइन्डमा एउटा कुरा चलिरहेको होला कि यो जिके कुन कुन टपिकबाट हैन, जेनरल अवेरनेस टपिक अन्तर्गत कुन कुन टपिकबाट भनेको क्वेसन सोधिन्छ भने त्यसको लागि म तपाईँहरूलाई पटक पटक भनिरहेको छु प्रत्येक भिडियोमा, तपाईँहरूको लागि बेग्लै प्लेलिस्ट बनाएर राखिदिएछु, त्यसमा सिलेबसको भिडियो पनि राखिदिएछु। तपाईँहरू गएर त्यो सिलेबसको भिडियो हेर्नुहोला। त्यसपछि तपाईँहरूलाई कुन टपिकबाट कति मार्क्सको हैन, कुन कुन टपिकबाट क्वेसन सोधिने हो, कतिवटा सेक्सन हुन्छ, सबै कुराकानी हामी त्यो भिडियोमा गरिसकेको छौँ। तपाईँहरू च्यानलमा नयाँ आउनुभएको छ भने त्यो भिडियो गएर हेर्नुहोला, जसले गर्दा तपाईँहरूलाई धेरै जुन कन्फ्युजनहरू रहेको छ यो इक्जामसँग सम्बन्धित त्यो टाढा हुनेछ। साथसाथै आफ्नो साथीहरूलाई पनि सेयर गर्नुहोला। अनि अरू पनि कुनै यो इक्जामसँग रिलेटेड भनेको क्वेरीहरू छ भने, जिज्ञासाहरू छ भने त्यसको लागि कमेन्ट बक्स तपाईँहरूकै लागि हो, तपाईँहरू कमेन्ट गर्न सक्नुहुन्छ। त्यो कमेन्टमा हामी डिस्कस गरौँला के जिज्ञासाहरू छ अझै त्यसको बारेमा। अनि यता दिएको रहेछ 57 नम्बरमा the normal temperature of human body is, human बडीको नर्मल टेम्परेचर कति हुन्छ? त्यसको राइट अप्सन हुन्छ यो डी नम्बरमा हेरिरहनु भएको छ 36.90 डिग्री सेल्सियस अथवा 98.60 डिग्री फरेनहाइट। त्यसको राइट अप्सन के हुन्छ, एउटा नर्मल टेम्परेचर हुन्छ ह्युमन बडीको। त्यसपछि यता भनिरहेको छ अर्को 58 नम्बरमा the smallest bone in our body is in, भनेको स्मलेस्ट बोन हाम्रो बडीको कुन त्यो पार्टमा हुन्छ भने त्यसको राइट एन्सर हुन्छ इयर। इयरमा के हुन्छ भने सानो बोन हुन्छ इयरमा। त्यसपछि यता अर्को क्वेसन सोधेको रहेछ 59 नम्बरमा who is known as the father of genetics, जेनेटिक्सको father भनेर के कसलाई चिनिन्छ भने यो ग्रेजर, यो जुन बी नम्बरमा अप्सन हेरिरहनु भएको छ ग्रेजर जन मेन्डल, यसको राइट अप्सन रहेको छ ग्रेजर जन मेन्डल। यसको राइट अप्सन भएकोले गर्दा हामी यसमा पुरै कालो गर्छौँ। त्यसपछि यता 60 नम्बरमा अर्को क्वेसन हेरिरहनु भएको छ, भनिरहेको छ what is the population of Nepal according to 2068 census, 2068को जनगणना अनुसार नेपालको कुल जनसङ्ख्या कति रहेको छ, यसको त्यो दिएको रहेछ यता हामीलाई। त यता यसको राइट अप्सन्स के हुन्छ भने यो 2,64,94,504 यसको राइट अप्सन्स हुनेछ। यो बी नम्बरमा जुन दिएको रहेछ 2068को जनगणना अनुसार 2068को सेन्सस अनुसार नेपालको पपुलेसन्स कति रहेको छ भने 2,64,94,504। त्यसपछि यता अर्को भनिरहेको छ 61 नम्बरमा अर्को क्वेसन सोधेको रहेछ world poverty alleviation day is celebrated on, भनेको वर्ल्ड पोभर्टी एलिभेसन डे कहिले सेलिब्रेट गरिन्छ भने त्यसको राइट अप्सन हुन्छ यो बी नम्बरमा हेरिरहनु भएको छ 17 अक्टोबरमा के गरिन्छ भने world poverty alleviations day celebrate गरिन्छ। त्यसपछि यता 62 नम्बरमा अर्को क्वेसन हेरिरहनु भएको छ, यता भनिरहेको छ the second largest river in the world, वर्ल्डको सेकेन्ड लार्जेस्ट रिभर कुन रहेको छ? त यसको राइट अप्सन हुन्छ यो डी नम्बरमा जुन हेरिरहनु भएको छ एमाजोन। एमाजोन यसको के हो भने वर्ल्डको सेकेन्ड लार्जेस्ट रिभर रहेको छ। साथसाथै वर्ल्डको फर्स्ट लार्जेस्ट रिभर भनेको नाइल हो र सेकेन्ड भनेको एमाजोन रहेको छ। र म तपाईँहरूलाई फेरि पनि भनिरहेको छु, यदि तपाईँहरू सिम्याट एमबिएस एडमिसन टेस्टको तयारी गर्दै हुनुहुन्छ भने, सिम्याट एमबिएस इन्ट्रान्स इक्जामको तयारी गर्दै हुनुहुन्छ भने एमबिएसमा एडमिसनको लागि, त तपाईँहरूको लागि म धेरै महत्त्वपूर्ण भिडियोहरू पास्ट इयरको जुन क्वेसन्सहरू सोधेको थियो त्रिभुवन विश्वविद्यालयद्वारा विभिन्न इक्जाम इयरमा, त्यसको लागि म सेक्सन्स 4 र सेक्सन्स 3 अन्तर्गत रहेर म भिडियो बनाइसकेको छु। तपाईँहरू त्यो भिडियो नछुटाइकन आफ्नो इक्जामको लागि धेरै महत्त्वपूर्ण मानिकन त्यो भिडियो गएर हेर्नुहोला, जसले गर्दा तपाईँहरूलाई इक्जाममा धेरै नै धेरै हेल्प हुनेछ। साथसाथै आफ्नो साथीहरू समक्ष पनि सेयर गर्नुहोला, जसले गर्दा तपाईँहरूको साथीहरूलाई पनि सहयोग होस्। र च्यानलमा नयाँ जुड्नु भएको छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, जसले गर्दा मैले बनाउने भिडियो तपाईँहरू समक्ष नोटिफिकेसन्सको रूपमा छिटोभन्दा छिटो पुगोस्।
र अन्य केही जानकारी यो इक्जामसँग सम्बन्धित चाहियो भने कमेन्ट बक्स तपाईँहरूकै लागि हो, कमेन्ट गर्नुहोला। कमेन्ट बक्समा हामी कमेन्ट पढेर डिस्कस गर्नेछौँ। त्यसपछि यता अर्को क्वेसन हेरिरहनु भएको छ 63 नम्बरमा भनिरहेछ which of the following metal is use in torch cell. टर्चको जुन सेल हुन्छ त्यसमा कुन मेटल युज गरेको हुन्छ भने यसको राइट अप्सन हुन्छ जिङ्क। यता जिङ्क यो जुन हेरिरहनु भएको छ जिङ्क मेटल के गरेको हुन्छ भने युज गरेको हुन्छ टर्चको सेलमा। त्यसपछि यता अर्को क्वेसन रहेको छ 64 नम्बरमा which of the following district of Nepal does not border with India. कुन डिस्ट्रिक्टले भनेको इन्डियाको बोर्डरलाई टच गरेको छैन भने यता दिएको रहेछ। त्यसको राइट अप्सन हुन्छ डोटी। डोटीले टच गरेको छैन इन्डियाको बोर्डरलाई। यसको राइट अप्सन्स यो डोटी हो, सी नम्बरको यसको राइट अप्सन भएकोले गर्दा पुरै कालो गऱ्यो हामी। त्यसपछि यता अर्को क्वेसन रहेको छ 65 नम्बरमा Taka is the currency of which of the following countries भनिरहेको छ। टका भनेको कुन देशको करेन्सी रहेको छ? त्यसको राइट अप्सन हुन्छ, राइट एन्सर कुन हो भने बङ्गलादेश। बङ्गलादेशको करेन्सीलाई टका भनिन्छ। यता यसलाई पुरै के गर्छौँ भने हामी कालो गर्छौँ। यो पनि धेरै रिपिटेड क्वेसन हो, पटक पटक सोधिरहन्छ। त्यसपछि यता हेरिरहनु भएको छ when was the first 4D film made. 4D film पहिलोपल्ट कहिले बनाएको थियो त? यसको राइट अप्सन हुन्छ 1984मा के भएको थियो भने यो 4D film पहिलोपल्ट बनाएको थियो 1984मा। 1984मा यो फिल्म बनेको थियो पहिलोपल्ट। त्यसपछि यता 67 नम्बरमा अर्को क्वेसन हेरिरहनु भएको छ, भनिरहेको छ how old was Jang Bahadur Rana when he became the prime minister. भनेको जङ्गबहादुर राणा त्यति बेला कति वर्षको थियो जति बेला त्यो प्रधानमन्त्री बन्यो? त त्यो त्यति बेला 90 वर्ष 29 इयर्सको थियो। यसको राइट अप्सन्स बी हुन्छ। हामी यसमा पुरै के गर्छौँ भने कालो गर्छौँ। त्यसपछि यता 68 नम्बरमा अर्को क्वेसन हेरिरहनु भएको छ, भनिरहेको छ the black flag signifies. Black फ्ल्यागले के दर्शाउँछ भनेर त्यसले रिभोल्युसनलाई दर्शाउँछ। यता ए नम्बरमा यसको रहेको छ राइट एन्सर, रिभोल्युसन्सलाई यसले के गर्छ भने ब्ल्याक फ्ल्यागले दर्शाउँछ। त्यसैले राइट अप्सन यो भएकोले गर्दा हामी पुरै कालो गरिदिन्छौँ। त्यसपछि यता अर्को 69 नम्बरमा अर्को क्वेसन हेरिरहनु भएको छ, भनिरहेको छ what is the weight of FIFA cup. FIFA जुन फुटबल वर्ल्ड कप हुन्छ त्यसमा फिफा कप कति केजीको हुन्छ भनिरहेको छ, वेट, त्यसको वेट कति हुन्छ? त्यसको राइट अप्सन राइट एन्सर के हो भने 6.1 केजीको। यसको राइट एन्सर 6.1 केजीको भएकोले गर्दा यो राइट एन्सर हो। हामी यसमा पुरै कालो गर्छौँ। त्यसपछि यता अर्को क्वेसन सोधेको रहेछ, how many goals were scored in the 2018 FIFA World Cup Russia. रसियाले 2000 जुन 18मा फिफा वर्ल्ड कप भएको थियो त्यसमा कति गोल स्कोर गरेको थियो त? त्यसको राइट अप्सन्स के हो भने राइट एन्सर हो 169 गोल्स के गर्थ्यो भने स्कोर गरेको थियो। त्यसैले यसको राइट अप्सन्स भएकोले गर्दा हामी यसमा पुरै कालो गर्छौँ, 169 गोल्स। त्यसपछि यता 71 नम्बरमा हेरिरहनु भएको छ अर्को questions, the famous dairy product brand Nestle belong to. भनेको यो फेमस डेरी प्रोडक्ट ब्रान्ड जुन रहेको छ नेस्ले त्यो कताबाट बिलोङ गर्छ भनेर त्यसको राइट अप्सन भनेको स्विजरल्यान्ड हो। स्विजरल्यान्डबाट के हुन्छ भने यो बिलोङ गर्ने गर्दछ। स्विजरल्यान्डमा हामी पुरै कालो गर्छौँ। त्यसपछि यता 72 नम्बरमा अर्को क्वेसन हेरिरहनु भएको छ, भनिरहेको छ the name of the motorcycle which was made in Nepal is. भनेको जुन नेपालमा बनेको थियो मोटरसाइकल हैन, त्यसको नाम के थियो त? त्यसको ए नम्बरमा जुन हेरिरहनु भएको छ कस्मिक भिङ याङ, कस्मिक भिङ याङ यसको राइट अप्सन्स रहेको छ। त्यसैले हामी यसमा पुरै के गर्छौँ भने कालो गरिदिन्छौँ। त्यस्तै यता 73 नम्बरमा अर्को क्वेसन हेरिरहनु भएको छ, भनिरहेको छ the revolutionary iPod was brought out by. भनेको यो आइपोड कसले ब्राउट आउट गरेको थियो, रिभोल्युट गरेको थियो भनेर। त्यसको राइट अप्सन हुन्छ एप्पल कम्पनीले। यो डी नम्बरको जुन अप्सन हेरिरहनु भएको छ एप्पल कम्पनीले के गरेको थियो भने रिभोल्युट गरेको थियो यो आइपोडको। त्यसपछि यता जुन हेरिरहनु भएको छ the gas that gives benzene on passing through a red hot tube is के हुन्छ भने इथाइन हुन्छ। यो यसको राइट अप्सन बी नम्बर हुन्छ, इथाइन। त्यसपछि यो लास्ट क्वेसन रहेको छ। भिडियोलाई सुरुदेखि अन्तसम्म हेरेर साथ दिनुभएकोमा, साथसाथै च्यानलमा आएर च्यानललाई सब्सक्राइब गर्नुभएकोमा त्यसको लागि धेरै धेरै धन्यवाद। यता अब के दिएको रहेछ भने 75 नम्बरमा दिएको रहेछ the lake at the highest altitude in Nepal भनेको सबभन्दा उच्च भागमा जुन लेक रहेको छ त्यो कुन लेक हो भनेर त्यसको राइट अप्सन हुन्छ तिलिचो लेक। यता दिएको रहेछ ए नम्बरमा तिलिचो लेक रहेको छ सबभन्दा हाइजेस्ट एल्टिट्युड नेपालमा, हैन। आजको लागि यतिकै, धन्यवाद।